अख्तियार दुरुपयोग अनुसन्धान आयोगको करिब 4 महिनादेखि रिक्त रहेको प्रमुख आयुक्त पद पूर्तिको लागि सरकारले गृहकार्य अगाडि बढाएको छ। आयुक्त पदका लागि मुख्य रूपमा 4 जना दावेदार अगाडि आएका छन्। अन्य व्यक्ति पनि दावेदार भए पनि उनीहरूको नाम भने चर्चामा आएको छैन। आयोगमा नवीन घिमिरे हाल कामु प्रमुख आयुक्त छन्। आयोगको प्रमुख आयुक्त पदमा घिमिरे नै प्रमुख दावेदार रहेको चर्चा भए पनि अहिले थप 3 जनाको नाम बाहिर आएको छ। अख्तियारको प्रमुख आयुक्तका लागि पूर्व मुख्य सचिव एवं चीनका लागि नेपालका राजदूत लीलामणि पौडेल, गृह सचिव प्रेमकुमार राई र पूर्व गृह सचिव सूर्यप्रसाद सिलवालको नाम चर्चामा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली भने गृह सचिव राईलाई नै प्रमुख आयुक्त बनाउने सोचमा रहेका छन्। त्यस्तै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने पौडेललाई प्रमुख आयुक्त बनाउन चाहन्छन्। राजेन्द्र महतो आपूर्ति मन्त्री छँदा आपूर्ति सचिव रहेका सिलवाल पनि अतः पैसा कमाएर अख्तियार जान हत्यारिएका छन्। त्यसो त कामु प्रमुख आयुक्त रहेका घिमिरेलाई प्रमुख आयुक्त बनाउनु पर्ने माग पनि नेकपा भित्रबाट उठिरहेको छ। ओली र प्रचण्डका आफ्नै अडानले नेकपाका नेताहरूमा एक किसिमको त्रास नै फैलिएको छ। संसद नियमावली पास भएर प्रधान न्यायाधीशमा दीपकराज जोशी सिफारिस भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि नियुक्ति प्रक्रिया सुरु भएको स्रोतले बताएको छ।